म चाहिँ आज फर्स्ट टाइम फ्यान्टासी चाहिँ कसरी खेल्ने भनेर एउटा भिडियो बनाउन गइरहेको छु हैन। अब तपाईहरु अहिलेसम्म फ्यान्टासी प्रिमियर लिग खेल्नु भएको छैन र अहिले खेल्न खोज्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ एकदम यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। आजदेखि चाहिँ हाम्रो फ्यान्टासी चाहिँ अफिसियली रजिस्टर ओपन भइसकेको छ हैन। अब यसमा फर्स्टमा त हाम्रो एप भनेको एउटा यो पिएल एप भन्ने छ, अर्को चाहिँ प्ले स्टोरमा हाम्रो फ्यान्टासी प्रिमियर लिग भनेर सर्च हान्दाखेरि यो फ्यान्टासी फुटबल म्यानेजर भन्ने यो र अफिसियल प्रिमियर लिगको एप, यो दुईटा मध्ये जुनबाट पनि खेल्दा हुन्छ। म तपाईलाई यसबाट पनि कसरी खेल्ने भनेर सिकाइदिन्छु। अर्को चाहिँ मसँग अलरेडी इन्स्टल छ हैन। र यो इन्स्टल हुन जान्छ। हामीले यता पिएल एपबाट चाहिँ फ्यान्टासी टिम बनाऊँ। पहिला चाहिँ आफ्नो नेम, खासै त्यस्तो गाह्रो त केही पनि छैन। मैले अहिले पिएल रमाइलो भनेर नेम राखेँ। अब सुरुमा यस्तो आउँछ हैन। अब के के प्लेयरहरू, गोलकिपर कुन राख्ने, जस्तै अब आर्सनलको रायालाई राख्यो भने अर्को गोलकिपर चाहिँ के हुन्छ भन्दाखेरि एउटा गोलकिपर खेल्छ भने त अर्को सबमा हुन्छ नि त। अब सबमा हुने प्लेयर चाहिँ अलिक कम प्राइसको, जस्तै अब यहाँ 4 मिलियनको वुल्सको किङलाई राखौँ है त। त्यस्तै गरी डिफेन्डर पनि हाम्रो टोटल कतिवटा भयो भन्दाखेरि 5 5 5 10 15वटा प्लेयरमा हामीले 10वटा खेल्छौँ, बाँकी सबमा हुन्छ हैन। अब लिभरपुलको नयाँ प्लेयर अहिले आएको फिर्पङको 6 मिलियन रहेछ, 28%ले सिलेक्ट गरेर रहेछन्। मैले यसलाई राखिदिएँ। अब अर्को कुनै राख्नु छ भने चाहिँ एउटा टिमबाट चाहिँ 5वटा भन्दा प्लेयर, 3टा भन्दा प्लेयर चाहिँ राख्न मिल्दैन है, सरी 5 भएछ। ल अर्को हाम्रो कुन राख्ने, जेम्सलाई राख्ने। ल जेम्स पनि अहिले खेल्छ होला। अब अर्को भनेको जुन राख्दा पनि हुन्छ है। ल मैले सिटीबाट आकान्जीलाई राखेँ, 3टा भयो। अब म दुईटा प्लेयर चाहिँ सबमा खेलाउँछु, सबमा राख्छु भनेपछि सबमा राख्ने प्लेयर चाहिँ हाम्रो अलिक लो प्राइस, अब यहीँबाट प्राइसहरू तलमाथि हेर्नु मिल्छ, एकदम कम। ल यासिन भन्ने एस्टन भिल्लाको मैले राखिदिएँ। अर्को कुनै यो चाहिँ यत्तिकै हो है, ऱ्यान्डम बनाएको, यो टिम बनाएर चाहिँ फेरि हुँदैन, आफूले एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। ल अब डिफेन्डर भयो, मिडफिल्डर चाहिँ को राख्ने त? अब म साला त चुज गर्नु पर्यो। त्यस्तै अब अर्को होला साका या ब्रुनो फर्नान्डेजलाई मैले राखेँ भने अब अर्को मार्मस सिटीको यो पनि राम्रो छ, यसलाई राखिदिएँ। अब हामीसँग 33 मिलियन मात्र बाँकी छ। त्यो भएपछि अब मेबुमो अहिले युनाइटेडमा छ हो कि, युनाइटेडमा गइसक्यो, यहाँ चाहिँ ब्रेन्टफोर्डमै देखाइरहेको छ। अर्को कुना युनाइटेडबाट मैले चाहिँ क्रिस्टल प्यालेसको एज 7.5मा रहेछ, त्यो राखिदिएँ। अर्को भनेको मिडफिल्ड चाहिँ म पुरै खेलाइदिन्छु। अर्को मैले राख्छु न्युकासलबाट गोर्डन। अब फरवर्डमा चाहिँ हाम्रो 14 मिलियनमा हालान्ड छ, वाटकिन्स, इज्याक को राख्ने त मैले एउटा इज्याक वाटकिन्सलाई राखेँ। अर्को चेल्सीको जाओ पेड्रो, अहिले टोटनह्याम उसबाट आएको होइन, पेड्रो यो ठिक छ। अर्को भनेको ल को राख्ने त भन्दा म चाहिँ हाम्रो धेरैले सिलेक्ट गरेको को छ भन्दाखेरि म्याटेटा भन्ने पनि रहेछ, 8 पोइन्ट ए ल म्याटेटालाई राखेँ है त। म सेभ गरिदिन्छु। के भन्नु त हाम्रो पैसा पुग्यो, धेरै कम भयो नि त, 5 मिलियन बढी। अब हामीले प्लेयर घटाउनु पऱ्यो। को घटाउनु भन्दाखेरि मैले म्याटेटालाई रिमुभ गरेँ, अनि अर्को भनेको फर्नान्डेजलाई पनि रिमुभ गर्छु है त, पहिला मिलाउँछु। कम प्राइस भएको तर खेल्ने चान्स बढी भएको त्यस्तो प्लेयर खोज्नु पर्यो। को छ, को छ? यो सन्डरल्यान्डको एडिङ्ग्रा भन्ने रहेछ, ल एउटा त्यसलाई राखिदिएँ। अब 5.5, अब 5.5को फरवर्ड पनि राख्नु पऱ्यो मैले। 5.5को फरवर्ड को छ त भन्दा फुलामको मुनिज भन्ने रहेछ। अब बेटो, इभर्टनको बेटो छ, बेटोलाई राखिदिएँ त। अब भयो है, अब मेरो टिम बन्यो। अब टिम बनिसकेपछि त अब यो त टिम बन्यो। अब हामीले के गर्नु पर्यो भन्दा कुनै लिग खेल्नुपर्ने हुन्छ या केही हुन्छ नि त। र अब इपिएल रमाइलोको लिग चाहिँ कसरी खेल्ने त भन्दाखेरि अब यहाँ जोइन लिगमा जाने। अब अहिले कुनै कोड, अब लिग खेल्ने मान्छेले, खेलाउने मान्छेले कोड दिएको हुन्छ, त्यो कोड यहाँ हानिसकेपछि जोइन हुन्छ। आफूले क्रिएट गर्नु पर्यो भने चाहिँ यहीँबाट लिग क्रिएट गर्न पनि मिल्छ है। अब यसबाट चाहिँ यसरी बनाउने भयो। अब म अर्को एपबाट पनि सिकाइदिन्छु। यो भनेको एफएफएम भयो। यसमा चाहिँ we are currently carrying out essential update to prepare for the यति यति भन्यो। अहिले अब यहीँबाट हेरौँ। न अर्को भनेको अब हामीले सिधै गुगल क्रोममा जाने, फ्यान्टासी खोल्ने है। यहाँ चाहिँ सिधै लगइन गर्दा हुन्छ। मेरो अघि लगइन भइसकेको छ, म लगइन गरेँ। साइन इन विथ गुगल गर्छु। अघि म मेरो त टिम अघि बनिसकेको छ जस्तो छ। अघि मैले बनाएको टिम यहाँ भयो हैन। अब यहाँ चाहिँ गेम, तपाईँहरूको गेमहरू कसरी देखेँ। फर्स्ट गेम चाहिँ लिभरपुलको छ, शनिबार 16 अगस्त राति नै पर्यो, शुक्रबारको राति नै गेम रहेछ। अब यहाँबाट लिगमा है, यहाँ क्रिएट एन्ड जोइन लिग छ नि। अब नयाँ आफूलाई लिग क्रिएट गर्नु पर्यो भने चाहिँ यहाँबाट लिग क्रिएट गर्न मिल्छ। कहाँ गयो फेरि क्रिएट लिग भने अब कस्तो लिग क्रिएट गर्ने हो त, क्लासिक हो कि हेड टु हेड हो कि कुन हो? मैले क्लासिक लिग क्रिएट गरेँ, लिगको नाम राखेँ एआरएन सपोर्टर्स भनेर राखेँ। अब यो गेम विक 1 देखि नै स्टार्ट हुन्छ। अब यसको रुलहरू अब मैले क्रिएट गरेँ है त। अब हाम्रो मेरो लिग चाहिँ यहाँ क्रिएट भयो। अब यसको कोड पनि यसले मलाई दिन्छ, यो code to join this league भनेर यहाँ आयो। मैले यहाँबाट इन्भाइट गर्न पनि सक्छु। अब यो लिग चाहिँ कोड चाहिँ जेनेरेट गरिराख्न मिल्छ, कसैले डुप्लिकेट इन्ट्री गर्ला, डबल इन्ट्री गर्ला, यताउता भनेर। अब लिग एडमिनिस्ट्रेटर यहाँबाट हुन्छ, गेम कुनदेखि अब लिग कति बेला क्लोज गर्ने यहाँ टिक भयो, लिग अपडेट यसरी गर्न मिल्यो। अब यहाँबाट कसैलाई सस्पेन्स गर्नु छ भने चाहिँ यहाँ जाने, त्यो मान्छेको नाम राख्ने, अनि त्यसलाई सस्पेन्स गर्ने। अब एडमिन चेन्ज गर्नु छ भने चाहिँ यहाँबाट चेन्ज गर्नु मिल्यो।
सबै। अनि लिग डिलिट गर्नु छ भने चाहिँ यहाँबाट यसरी डिलिट हुने भयो। मैले डिलिट गरेँ अहिले। टोटल प्लेयर आजदेखि स्टार्ट भएको यति प्लेयर चाहिँ टिम बनाइसकेछन् है। यस्तो हुन्छ। ट्रान्सफर गर्नको लागि यहाँबाट हामीले ट्रान्सफर गर्न मिल्छ। अब टिम, अब अहिले मेरो चारवटा प्लेयर बेन्चमा छ, बाँकी खेलिरहेछ है। किप्परसहित 10, किप्परसहित 11वटा टिम प्लेयर भयो। अब बेन्च बुस्ट, ट्रिपल क्याप्टेन यहाँबाट युज गर्न मिल्छ। अब मैले क्याप्टेन वाटकिन्सलाई राखेँ भने चेन्ज गर्नु छ भने चाहिँ यहाँबाट क्याप्टेन भनेर मैले साला चेन्ज गरेँ, सेभ गरेँ, नै टिम चेन्ज भयो। अब अर्को भनेको के हुन्छ भन्दाखेरि अब अरू यो रुल कसरी प्लेयरले पोइन्ट कसरी के के ल्याउँछ भन्ने चाहिँ अर्को भिडियोमा बनाउँला, किनकि यो भिडियो नै लामो भइसक्यो होइन।